सबैजनालाई। आज चाहिँ हामी पुरानो साथीहरू है, स्कुलको साथीहरूको चाहिँ आज यसो आउटिङ छ। हामी चाहिँ आज ठुलाकोट जाँदैछौँ है त। हाम्रो चाहिँ यहाँ बाइकले नतानेर होइन, स्कुटरले नतानेर यहाँ यस्तो भइरहेको छ। हिँड्दै आएको छ एउटा साथी चाहिँ, हिँड्दै आउँदैछ है। यहाँ रङ बाटो लागेको छ कि केटाहरूले, गलत बाटो। यो चाहिँ हाम्रो कवि शिरोमणि लेखनाथ पौडेलको घर है। यहाँ चाहिँ अहिले पार्क पनि बनेछ, नयाँ पार्क। यो चाहिँ कालिका बजार, कालिका बजारबाट हामी चाहिँ ठ्याक्कै यो जिसिसी रिसोर्टको हुँदै माथि पुग्छौँ यता ठुलाकोट भ्यू टावर। ठ्याक्कै यो स्कुलको बाटोबाट माथि माथि सर चाहिँ ठुलाकोट हाम्रो रेस्टुरेन्टमा आइसक्यौँ है।
भिजिटमा गएर स्टिलमा कन्भर्ट गर्न खोजेको के रे, भएन। के साथी?
साथीहरू चाहिँ अब यहाँ बसेर रेस्ट हानिरहेछ है। हाम्रो यहाँ छलफल भइरहेछ के खाने कसो खाने भनेर। यस्तो छ है। यो चाहिँ यता पिकनिक चलिरहेको रहेछ, च्वाट्टै हो। अर्ग्यानिक पारामा होइन, भाले फुलिरहेछ है अर्ग्यानिक पारामा चाहिँ। हाम्रो यहाँ सुरेश सरले चाहिँ यहाँ दिँदै हुनुहुन्छ।
हाने यति किलो भनेर हाने, 10 किलो भने हजुर, यता पनि 5 किलो भने।
हाम्रो दाजु है चाहिँ हाम्रो के भन्छ अरे मासु काट्नेलाई कसाई, बुचर म्यान चाहिँ हाम्रो दाजु र हाम्रो यहाँ सुरेश हुनुहुन्छ होइन।
बुचर।
कडा दिन्छ है दाजुले। यता काट्ला है दाजु। भुँडी चाहिँ हाम्रो ब्लास्ट भयो, ब्लास्ट। कोटको मन्दिर जाँदैछौँ हामी चाहिँ। मन्दिर चाहिँ यस्तो छ, वेदर चाहिँ खुले छैन है, यस्तो पुरै धुवाँडो लागिरहेको छ। बेगनास ताल चाहिँ यहाँ तल। मन्दिर प्रस्थान गर्दैछौँ हामी। मन्दिर चाहिँ ठुलाकोटको यो एकदम प्राचीन रुखमा आइपुगेको छौँ है। यो रुखको नाम के भन्छ अरे, खिर्रो हो के भयो, खिर्रो हो के भन्छ है, तर थाहा भएन। 500 वर्ष पुरानो अरे है यो रुख चाहिँ। रुख चाहिँ यस्तो बवाल छ है। यता चाहिँ मन्दिर छ, यहाँ चाहिँ के को शालिग रहेछ कि, स्वर्गीय श्री कृष्ण प्रसाद उइके शालिग रहेछ यो चाहिँ।
टिप्नलाई होइन, यस्तो जङ्गल जङ्गल जाँदैछ।
ठ्याक्कै चाहियो हामी।
यहाँ चाहिँ यस्तो पल्ट्यो है साथी चाहिँ है। अब साथी चाहिँ यहाँ यस्तो बाटो चाहिँ खतरा रहेछ होइन।
यो औषधि रहेछ कि? होइन, बाटो अप्ठ्यारो रहेछ क्या।
यहाँ चाहिँ हाम्रो अर्को साथीले चाहिँ यहाँ लाली गुराँस टिप्दैछ
के अरे ठ्याक्कै हामी जुन मन्दिरमा आएको थियौँ नि त्यही मन्दिरमा हो क्या हामी।
चाहिँ स्लिप खान्छ है, समद्दा हो है।
कालिका नाथ लालीगुराँस टिपेर फर्किने अब
हाम्रो साथीले चाहिँ यहाँ लाली गुराँस टिप्ने क्रममा है। कताबाट झऱ्यो आयो तिमी?
टिपिसक्यो मैले अमाजी।
यहीँबाट? कसरी झरेको नि यहाँ त बाटो छैन त यार।
ल राख ल बरु। ए अँ बल्ल ल दर्शन ल।
सजिलो छ अरे यार, बाटो त कडा छ।
म त बिर्सेको मन्दिरको नाम ल। ल
यहाँ चाहिँ स्लिप खाँदै जानुपर्ने रहेछ है।
ओहो
समात्दै आऊ, समात्दै।
मलाई आफ्नो विचार है।
यस्तो खतरनाक बाटो चाहिँ यहाँ लाली गुराँस लिन आइरहेछ है। हाम्रो राष्ट्रिय फ्लावर लाली गुराँसको बुटो चाहिँ यहाँ भेटाइएछ हामीले
र माथि रुखमा चाहिँ एउटा बाँदर छ।
है। यहाँ हाम्रो त्यो टिप्दैछ है लाली गुराँस। उस पनि हान्छ नि, ट्रिप हान्छ अरे क्या।
अच्छा
ल त
अँ
ओइलाइ रहेछ यहाँको लाली गुराँस त।
हो, यो बुढो भइसक्यो
हामीले फोटो हानौँ न लाली गुराँस
सब लिन्छ। यतापट्टि छुट्टै छ, यतापट्टिको यो उसो हो, यतापट्टिको हाँगे सुन्नुहोस्।
ल हामी चाहिँ लेखनाथको धरहरा है त, धरहरामा आइपुग्यौँ। पुम्दीकोटको धरहरा। ल तपाईँहरू पनि आउन सक्नुहुन्छ, एकदम नजिक छ यो ठाउँ चाहिँ, यस्तो बवाल छ है। ल यस्तो छ। ल हामी चाहिँ अब यहाँ माथि धरहरामा चढ्छौँ है त। ल ल चढौँ ल धरहरामा है त। ल यस्तो छ है ठाडो। पहिला झन् कस्तो डर लाग्थ्यो यहाँ, अहिले त्यति बनाएको। ल यस्तो खतरा ठाडै छ यहाँ चाहिँ, आमा हरियो छ यो त, सिधै उक्लिनुपर्छ। खतरा। पहिला झन् यस्तो अप्ठ्यारो थियो क्या, अहिले त यति भने हालेको। ल है देख्न सक्नुहुन्छ फेरि भ्यू चाहिँ यहाँ बबाल छ, 360 हान्छ है यहाँ चाहिँ भ्यूले। आमा
ओके।
यो चाहिँ बेगनास ताल होइन, बेगनास ताल अलिकति धमिलो भएको छ है। यहाँ चाहिँ आज मौसम अलिकति क्लियर छैन। त्यो बेगनास ताल, बेगनासको पछाडि चाहिँ रूपाताल, रूपातालबाट यता आएपछि मैदी ताल चाहिँ अलिकति देखेछ, त्यो पछि यता दिपाङ ताल चाहिँ देखेन है। यतापट्टिको बाटोबाट देखिन्छ। फेवा तालहरू सबै ताल देखिन्थ्यो के अरे, आज मौसमले हामीलाई अलिकति साथ दिएन। ठिक छ, बवाल छ है।